अक्टोबर इन्टेकमा जो जति साथीहरूको 2025 को यो अक्टोबर इन्टेकको चाहिँ अब कसैले चाहिँ भिएफएक्स डेट लिएर बस्नु भएको छ होला, कसैको सिओई आएर कलेज फी हाल्नु भएको छ होला, र अर्को चाहिँ नेक्स्ट जुलाई इन्टेक 2026 को चाहिँ अप्लाई गर्ने तयारीमा, डकुमेन्टेसनको तयारीमा हुनुहुन्छ होला। यस्तो खालको प्लस तपाईँहरूको अहिले चलिरहेको ल्याङ्ग्वेज क्लास कतिपयको अनलाइन पनि चलिरहेको होला भने कतिपयको अफलाइन पनि चलिरहेको छ होला। अब यस विषयमा म तपाईँहरूलाई नयाँ अपडेट दिनेछु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। च्यानल नयाँ हुनुहुन्छ भने जानकारीको लागि फलो एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ अक्टोबर इन्टेक 2025 को। अहिलेको यो 2025 मा जो जसले अप्लाई गर्नुभयो, जो जसले कलेज फीहरू हाल्नु भएको छ, उहाँको केसमा के हुन्छ भनेर धेरैजनाले सोध्नु भएको छ। यही जानकारी म तपाईँहरूलाई यो भिडियो मार्फत दिन चाहन्छु। जापानमा भने धमाधम पढाइ भइरहेको छ, यहाँ कुनै पनि त्यस्तो केही पनि छैन। तपाईँ यदि नेपालको अहिलेको हाम्रो चाहिँ अब जेनजीको आन्दोलन प्लस यो सरकार विघटन भएको कारणले गर्दाखेरि बिचमा सबै कामकाजहरू कर्फ्यू भएको भएर रोकिएको थियो। अब नयाँ प्राइम मिनिस्टर सुशीला कार्की आए सँगसँगै अब सबै सरकारी कामहरू जति पनि तपाईँको जापान प्रोसेस गर्नुभएको थियो, कलेज फी हाल्नु भएको थियो होला, कतिपय को चाहिँ भिएफएक्स डेट लिनुभएको थियो होला, उहाँहरूको सबै कामहरू सुरु हुन्छ। तपाईँहरू अपडेट रहनुहोला। उनीहरूको भिएफएक्सको डेटको लागि अफिसियल साइटमा गएर पनि चेक गर्नुहोला र विशेष गरेर आफ्नो कन्सल्टेन्सीको टिचरहरूसँग, सेन्सेहरूसँग चाहिँ यस विषयमा नयाँ अपडेटहरू के भएको छ, कसो भएको छ भनेर सेन्सेहरूलाई सोध्नुहोला। आफ्नो क्लासको ग्रुप छ भने चाहिँ त्यो ग्रुपमा पनि अपडेटेड रहनुहोला। साथीहरू चाहिँ अनलाइन मार्फत साथीहरू चाहिँ कुराहरू गर्नुहोला, अपडेटहरू बुझ्दै गर्नुहोला। र जापानमा चाहिँ तपाईँहरूको अलिकति केही ढिला भए तापनि तपाईँहरूको चाहिँ पैसा हालिसकेको र तपाईँहरू आउने तर्खरमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ चाँडै तपाईँको फ्लाइट हुन्छ र त्यसपछि तपाईँ जापान आउन सक्नुहुन्छ, त्यसमा केही चिन्ता नलिनुहोला। अब कुरा गरौँ नेक्स्ट होइन, नेक्स्ट अप्रिल इन्टेक 2025 मा जो साथीहरू अहिले भाषाको तयारीमा हुनुहुन्छ, जो डकुमेन्टको तयारीमा हुनुहुन्छ, जो जापान आउने सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो क्लास अनलाइन अफलाइन के भइरहेछ त्यतातिर ध्यान दिनुहोला र आफ्नो डकुमेन्टहरू तयार गर्नुहोला। र नयाँ अपडेटको लागि केही सल्लाह सुझाव नबुझेको कुराहरू छन् भने चाहिँ आफ्नो सेन्सेलाई सोध्नुहोला, आफ्नो कन्सल्टेन्सीको सेन्सेहरूसँग चाहिँ छलफल गर्नुहोला, नबुझेको कुराहरू सोधपुछ गर्नुहोला। त्यहाँबाट तपाईँहरूले आफ्नो केही नबुझेको कुराहरू, कन्फ्युजनहरू छ भने चाहिँ त्यहाँबाट हेल्प लिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र अर्को लास्टमा हामी कुरा गरौँ ल्याङ्ग्वेज क्लासहरूको बारेमा। ल्याङ्ग्वेज क्लास कतिपयको अनलाइन पनि चलिरहेको छ होला, कतिपयको अफलाइन पनि। अब अफलाइन चाहिँ अब भौतिक रूपमा गएर क्लास पढ्ने चाहिँ अब कर्फ्यूले गर्दा बिचमा रोके तापनि अब बिस्तारै बिस्तारै सुरु हुन्छ। तपाईँको अफलाइन क्लास पनि अब भौतिक रूपमै गएर जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो टिचरहरूसँग कन्ट्याक्ट गर्नुहोला, कहिले कन्सल्टेन्सीसँग कन्ट्याक्ट गर्नुहोला। यति नै हो आजको भिडियोमा। मैले विशेष गरेर यो तपाईँलाई जानकारी दिएँ र पछिल्लो समय जापानमा चाहिँ अत्याधिक धेरै विदेशी विद्यार्थीहरू भएको कारणले गर्दा हामी नेपाली स्टुडेन्टहरू पनि धेरै छ। सेनमन गएको प्लस निहोनको गएको धेरै धेरै स्टुडेन्टहरू भएको कारणले गर्दा कामहरू नपाउने समस्याहरू पनि दिन प्रतिदिन बढ्दै गएको छ। त्यस कारणले गर्दा जति पनि कम्पनीहरू छन्, जति पनि कम्पनीहरू, फ्याक्ट्रीहरू अथवा जति पनि रेस्टुरेन्टहरू छन्, त्यहाँ चाहिँ अलरेडी पार्ट टाइम जब गर्ने स्टुडेन्टहरू धेरै नै छ भन्नाले भ्याकेन्सीहरू एकदम फुल भएको अवस्था हुन्छ। त्यस कारणले गर्दा तपाईँलाई पनि काम पाउन अलिकति अप्ठ्यारो परिस्थिति भने आउन सक्छ। त्यसको लागि तपाईँहरूले बेलैमा आफूले जापानबाट आउँदै हुनुहुन्छ भने नेपालबाट एकदमै भाषाको तयारी गरेर राम्रोसँग क्लास जोइन गरेर आउन होला। पहिला जस्तो डकुमेन्ट मात्र अप्लाई गरेर भिजा आएको भरमा चाहिँ जापान आउनुभयो भने चाहिँ तपाईँलाई दुःख हुन्छ, धेरै नै दुःख हुन्छ। त्यस कारणले गर्दा एकदमै सोचेर मेन भनेको आफ्नो भाषा हो, भाषा पढेर आउनु होला र यहाँ आएर तपाईँहरूले त्यही अनुसारको आफ्नो भाषा लेभल भयो भने चाहिँ कलेजबाट पनि कामको लागि सपोर्ट पाउनुहुन्छ अथवा त्योभन्दा अरू कुनै अनलाइन जबहरूको लागि पनि आफैले फोन गरेर बुझ्न सक्नुहुन्छ। यो मेरो सजेसन हो। मैले अब धेरै भिडियोहरू टिकटकमा पनि हालिरहेको छु, युट्युबमा पनि छन्, तपाईँहरू अपडेटेड रहनुहोला। मेरो यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले नछुटाइ हेर्नको लागि भने मलाई फलो एन्ड सब्सक्राइब गरिदिनु होला। भनेको भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। जय नेपाल।